नमस्ते। उडिहेर आकाश तिम्रै हुन्छ, उडिहेर आकाश तिम्रै हुन्छ, कुदिहेर धरती तिम्रै हुन्छ। नमस्ते, जय मनोक्रान्ति। मेरो युट्युब च्यानल गजेन्द्र राज नेम्बाङमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सदा झैँ गजेन्द्र राज नेम्बाङको के छ त हालखबर अनि समसामयिक खबरहरू के छन् त, त्यही विषयमा त्यही समसामयिक कुराहरू जो भन्न गइरहेको छु। परिवेश, प्राकृतिक मनोरम, लकडाउन, समसामयिक विषयहरू, भाइरलको बारे अनि कहाँ के भइरहेको छ आदि इत्यादि कुराहरू ल्याएर हजुरहरूको अगाडि म उपस्थित भएको छु। अहिले म हाम्रो घरको आँगनमा रहेको मकैबारीमा बसिरहेको छु। मकैबारी अत्यन्तै सुन्दर छ। यो जग्गामा मैले अघि करिब 2 घन्टा जति काम गरेको छु। मैले फर्सी, इस्कुस, मकै, खुर्सानी लगायत बिरुवा रोपिएको ठाउँमा मैले झारहरू उखेली पठाएँ र मलाई एकदमै रमणीय ऊर्जा फिल भएको छ। मलाई माटोले ऊर्जा दिएको छ, हावाले ऊर्जा दिएको छ। यो मनोरम दृश्यले मलाई मनमोहक शक्ति प्रदान गरेको छ। त्यत्तिकै मनमोहक छ यो हरियाली, पानी पनि सफा छ अनि त्यस्तै गरेर मौसम नि काठमाडौँ उपत्यकाको अत्यन्तै सुन्दर छ। लकडाउन पनि पहिलाको तुलनामा धेरै खुलेको छ। कोरोनाको प्रकोप र सङ्क्रमण पनि घटेर गएको छ। हामी जस्ता साधकहरू भने माटोमा खेलेर रमाउँछौँ, झारहरू उखेलेर हामी मनोरञ्जन गर्छौँ। मेरो छेउमा रहेको ठाउँमा टर्कीहरू पनि कराउँदैछ अनि मेरो घरमा बस्नुहुने प्यारो बहिनी अबिना घर सफा गर्दै हुनुहुन्छ भने मेरो छोरी नेहा नेम्बाङ कडा एक्सर्साइज गर्दै हुनुहुन्छ। म भने मकैबारीमा बसेर समसामयिक विषयमा बोल्न गइरहेको छु। एकदम रमणीय छ अहिलेको अवस्था। काम गरेर कर्मयोग गरेर चाहिँ यसरी हजुरहरूको अगाडि बोल्न प्रस्तुत हुनु पाउँदा साह्रै खुसी अनि आनन्द महसुस भइरहेको छ। तल खोलामा हामीले कुखुराहरू पालेका छौँ। त्यहाँ नेहा पोल्ट्री फार्मिङ छ, जहाँ बिहान बेलुका जानुपर्छ। म पनि अघि बिहान गएर आएँ। त्यहाँ मेरो भाइ बुहारी प्रकाश नेम्बाङ र पूर्णिमा लिम्बूले काम गर्दै हुनुहुन्छ। धेरै मेहनती र राम्रो मान्छे हुनुहुन्छ उहाँहरू। र यता माथि हामीहरू सविता, म, छोरी र बहिनीहरू प्रमोद, उर्मिला, अबिनाहरू हामी बसिरहेका छौँ। अनि म यही ठाउँमा काम गरेको 2 घन्टा अनि यही ठाउँमा चाहिँ बोल्ने मैले चाहिँ कम्मर कसेर बसिरहेको छु। गजबले रमाइलो लागिरहेछ। अब रह्यो कुरा मेरा अपडेटहरू के छन् त आज, ती अपडेटहरू यहाँलाई सुनाउन गइरहेको छु। अहिले चाहिँ नि काठमाडौँ तारकेश्वर 3 मा अवस्थित अपाङ्ग सेवा केन्द्रमा रहेका करिब 22 देखि 25-26 जना स्टाफहरू समेत गरेर उहाँहरूलाई लन्च खुवाउने हाम्रो योजना छ। त्यो लन्च मैले खुवाउने होइन, मैले कोअर्डिनेसन मात्रै गर्ने हो, मैले समन्वय गर्ने हो र त्यसको व्यवस्थापन पक्षलाई मैले हेर्ने हो। र त्यहाँको लन्चको लागि पत्रकारहरूको लागि विशेष स्वागत कार्यक्रमको लागि चाहिँ नगद चाहिँ अमेरिकामा बस्नुहुने मेरा आदरणीय मित्र एवं साहित्यकार, के अरे फिल्म निर्माता, समाजसेवी श्री नरेन्द्र सेन्दाङज्यूले पठाउँदै हुनुहुन्छ। उहाँ यतिखेर त्यहाँ होमवर्क गर्दै हुनुहुन्छ र सम्भवतः उहाँले एमाउन्ट पनि पठाइसक्नु भएको छ। अहिले अन the way छ। ल त्यो पैसा अहिले म निकाल्ने हो। त्यो पैसा निकालेपछि अपाङ्ग सेवा केन्द्रमा पुगेर म पैसा पुर्याउँछु र त्यहाँ अलरेडी इस्टिमेट भइसकेको विविध प्रकारका स्वादिष्ट खानाहरूको लागि नगद म दिन्छु र त्यो पैसा त्यहाँ पुगेपछि उहाँहरूले सामानहरू खरिद गर्नुहुन्छ र पत्रकारहरूलाई बोलाइनेछ र अन्य केही महत्त्वपूर्ण अतिथिहरूलाई बोलाएर चाहिँ एक भव्य पत्रकार सम्मेलन आयोजना गरेर लन्च प्रदान गरिनेछ।
यो कास्टिङ हो, सुरुवात हो र यस्ता धेरै अन्य समाजसेवाहरू पनि गर्नुहुने अरे भनेर चाहिँ सरले, नरेन्द्र सरले मलाई बताउनु भएको छ। नरेन्द्र सर अहिले अमेरिकाको टेक्सास राज्यमा हुनुहुन्छ। उहाँ अत्यन्त महान व्यक्तित्व, महान सोच भएका मान्छे हुनुहुन्छ। उहाँले अभूतपूर्व र अद्वितीय नयाँ काम सुरु गर्नु लाग्नु भएको छ र नरेन्द्र सरले मैले जे जति पनि नेपालमा गरिरहेको समाजसेवा, भाइरलको उचाइ अनि भाइरलका गतिविधिहरू यानि कि युट्युबमा सबै उहाँले हेरिरहनु भएको छ। त्यसकारण हामीले दिइरहेको, हामीले प्रस्तुत गरिरहेको समाजसेवा उहाँले अत्यन्तै राम्रो मन पराउनु भयो। त्यही भएर मलाई सम्पर्क गर्नुभयो, जबकि हाम्रो उहाँसँग भेटघाट भने भएको छैन। तर जे भए पनि उहाँको आत्मीयता, उहाँको चाहिँ हार्दिकता, उहाँको महान हृदयबाट प्रस्तुत हुने अथवा पठाउनु हुने जुन एमाउन्टलाई अत्यन्त पारदर्शी ढङ्गले, व्यवस्थित ढङ्गले चाहिँ सम्बन्धित ठाउँहरूमा उहाँको निर्देशन अनुसार के अरे लगानी गरिदिनेछ, कार्यान्वयन गरिदिनेछ। म त्यसको लागि प्रतिबद्ध छु र दृढ छु। त्यसकै निरीक्षणको लागि म 5 दिन अगाडि अपाङ्ग सेवा केन्द्र तारकेश्वर 3 काठमाडौँ बालाजुमा पुगेको थिएँ र त्यहाँ पुगेर सम्बन्धितहरूसँग मैले चाहिँ धेरै कुरा सोधेँ, बुझेँ, अवलोकन गरेँ, वस्तुस्थिति बुझेँ र उहाँहरूसँग परामर्श भएको छु र अमेरिकाबाट पैसा आइपुगेपछि म तपाईँहरूलाई टेलिफोन गर्छु भनेर भनेको छु। पैसा आउँदैछ, आउने क्रममा छ, तर मेरो हातमा चाहिँ परि नसकेकोले गर्दाखेरि त्यहाँ टेलिफोन गरेको छुइनँ। र त्यो कार्यक्रममा हामी मेरा भाइरल सदस्य हुनुहुन्छ एकजना बहिनी सृष्टि तामाङ, उहाँ पनि त्यहाँ जानुहुने कार्यक्रम हामीले तय गरेका छौँ। एउटा कुरा त्यो भयो र अर्को कुरा चाहिँ आज मलेसियाबाट एकजना मित्र विशाल गुरुङले चाहिँ पैसा पठाउनु हुने कुरा जो थियो त्यो यता कता काठमाडौँमा एकजना अपाङ्गलाई पैसा दिने भनेर चाहिँ सृष्टि तामाङले मलाई भन्नुभएको थियो। त्यहाँ जानुपर्छ सर भन्दै हुनुहुन्थ्यो, तर आज म विशेष कारणबाट त्यो स्थगित भएको छ। सम्भवतः भोलि या पर्सि हुन्छ होला। त्यो सहयोग हस्तान्तरण गर्ने कार्यक्रम थियो आजको कार्यक्रम, तर त्यहाँ क्यान्सल भएकोले मैले दिउँसोभरि आफ्नो चाहिँ करेसाबारीमा चाहिँ यहाँ चाहिँ मैले चाहिँ भव्य मजाले जोसले जाँगरले काम गरेँ, झारहरू उकेलेँ र अहिले हात खुट्टाहरू सबै गोदावरीको पानीले धोएर मजाले आएर बसिरहेको छु। र मेरो छेउमा रहेको कुखुरा खोरमा टर्किजहरू पनि कराउँदैछ, बडा सुमधुर छ, रमाइलो छ, मौसम एकदमै सफा छ, आज उत्कृष्ट छ, आजको मौसम उत्तम छ। हिजो अस्तिसम्म चाहिँ एकदम पानी परेको थियो भने आज पानी हटेको छ, आकाश पनि सफा छ, सुन्दर छ, कतै पनि डिस्टर्बेन्स छैन। र लकडाउनको प्रभाव चाहिँ खासै पर्दैन गोदावरीतिर, किन भन्दाखेरि यहाँ मास्क पनि खासै मान्छेले लाउँदैन, मैले पनि लाउँदिनँ। यहाँ डाँडा काँडा हरियाली निहाल्ने हो, चार्ने हो, तल जाने माथि जाने हो, आनन्दले बस्ने हो। जबकि सहरमा जाँदा भने मास्क लगाउनु पर्छ, तर यहाँ बस्दा चाहिँ मास्कको आवश्यकता म देख्दिनँ। आज मात्रै मैले पढ्दै थिएँ अनलाइनमा, स्पेन भन्ने राष्ट्रमा आज के अरे पुरै मास्क पनि खुल्ला गरिएको छ अरे। मास्क लाउने जुन पहिलाको जुन कानुन थियो त्यसलाई खारेज गरेर अबदेखि त्यहाँ मास्क नलाउने निर्णय भएको छ अरे। त्यस्तै हाम्रो देशमा पनि छिटै मास्क नलगाउनु पर्ने घोषणा हुन्छ भन्ने हामी आशा गर्न सक्छौँ। र अर्को कुरा चाहिँ हामी बिहान एक्सर्साइज गर्छौँ, योग गर्छौँ, ध्यान गर्छौँ, प्राणायाम गर्छौँ, कहिलेकाहीँ फेसबुक लाइभमा पनि बोल्छौँ। अहिले फेसबुक लाइभको सट्टा मैले युट्युबमा भिडियो अपलोड गर्न गइरहेको छु र अरू कुरा सबै राम्रो छ। र अर्को चाहिँ हिजो मैले 4:30 बजे चाहिँ गोल्डन टिभीको स्टुडियो अनामनगरमा पुगेर चाहिँ भाइ नरनाथ गौतमसँग मैले इन्टरभ्यू दिएर युट्युबमा अपलोड भइसकेको छ। दुईवटा क्यामेराहरू हुनुहुन्थ्यो त्यहाँ, गोल्डन टिभी 1 र अर्को फालेलुङ टिभीका राजेन्द्र केरुङजी हुनुहुन्थ्यो र अनुप लिम्बू, उहाँहरूले भिडियो खिचेर अपलोड गरिसक्नु भएको छ। म मानवतावादी भएकोले हिजो के भयो त्यो पास्ट भइसक्यो, त्यसको कुनै अर्थ छैन। त्यसकारण उज्यालो बाटोमा यात्रा गरिरहेकोले मैले चाहिँ नरनाथजीसँग हार्दिकतापूर्वक भलाकुसारी गरेको छु र माया र सद्भाव प्रदर्शन गरेको छु। म मान्छे भएकोले, मानव भएकोले अर्को मानवप्रति मेरो कुनै आग्रह र पूर्वाग्रह रहने कुरो भएन।
किनभने जिन्दगी भनेको घाम छाया हो। 100 वर्ष अगाडि यो सुन्दर धरतीमा यो जिन्दगी थिएन, हजुरको पनि थिएन र अबको 100 वर्ष पछाडि तपाईँको जिन्दगी पनि हुँदैन, मेरो पनि हुँदैन, यो ग्यारेन्टी हो। त्यसकारण यो दुई दिने चोलामा एक अर्कालाई सानोतिनो कुरामा अल्झिएर दुश्मनी हामीले साँच्नु भनेको एकदमै राम्रो चिज होइन। त्यसकारण म त्यस्तो कुरामा कहिले पनि गर्दिनँ र त्यही भएर नै मैले प्रेमपूर्ण र सद्भाव प्रदर्शन गर्न गएको हो। उहाँले कसरी लिनुभयो होला त्यो उहाँलाई नै थाहा छ, तर मेरो तर्फबाट चाहिँ प्रेम, सम्मान र सद्भाव छ। हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। कुनैसँग मैले दुश्मनी लिनुपर्ने, कुनैसँग पूर्वाग्रही भएर समय व्यतीत गर्नुपर्ने अब हामीसँग समय छैन। हामी हाँस्छौँ, नाच्छौँ, गाउँछौँ र ज्ञान गुणका कुराहरू सेयर गर्छौँ, दुनियाँलाई, संसारलाई गर्छौँ र भन्छौँ, भन्नुपर्छ। यो हाम्रो सामाजिक दायित्व हो, मानव हुनुको कर्तव्य हो। त्यसकारण हामीले जहिले पनि यो दिशातर्फ मात्रै जान्छौँ। अरूलाई प्रेम प्रदर्शन गर्ने, अरूलाई सद्भाव, खुसी सेयर गर्ने हाम्रो नैतिक र सामाजिक दायित्व हो र मैले त्यो प्रदर्शन हिजो गरेर आएको छु। जबकि मलाई चाहिँ कमेन्टमा कतिपय मानिसहरूले चाहिँ नरनाथ गौतमसँग तपाईँले कुरा गर्ने होइन, त्यो मान्छे यस्तो उस्तो भनेर मलाई उनीहरूले भन्छन्। तर नरनाथ गौतम कस्तो मान्छे हुन्, के हुन् भन्ने कुरा मैले धेरै इन्टरप्रिटेसन गर्नुपर्ने, चासो लिनुपर्ने, सरोकार राख्नुपर्ने मेरो कुरा होइन। उहाँ राम्रो कर्म गर्नुभयो भने फल पनि राम्रै आउँछ, नराम्रो गर्यो भने नराम्रै फल आउँछ। त्यसले गर्दाखेरि उहाँको बारे के गर्नुभयो, कस्तो हुनुहुन्छ, त्यो मेरो चाहिँ त्यति सरोकारको विषय होइन। त्यसकारण मलाई त्यतातिर त्यति चासो हुन्न। मैले कति राम्रो काम गरेँ अरूको लागि, साथीभाइको लागि प्रस्तुत भएँ, त्यो मात्रै मेरो लागि महत्त्वपूर्ण कुरा हो। हिजो के भयो त्यो ठुलो कुरा भएन। सानो कुरालाई मिडियामा गएपछि, मिडियाहरूको अगाडि गएपछि त्यसलाई चाहिँ नि ठुलो रूप दिन्छन् र ठुलो रूपै देखिन्छ, किनभने संसारभरि जान्छ। सानो कुरालाई पनि अलिकति भयावह ढङ्गले नै मिडियाले प्रस्तुत गर्छ। त्यो मिडियाको धर्म हो, मिडियाको कर्म हो। मिडियाले त्यसरी नै काम गरेर उसले आफ्नो भ्युज बढाउने हो र आम्दानीको स्रोत पनि हुन्छ भन्ने मैले सुनेको छु। त्यो राम्रो हुन्छ भने गर्नुहोस् भनेर मैले भनेको छु, त्यसमा मेरो कुनै आपत्ति छैन। त्यसले गर्दाखेरि चाहिँ सामान्य कुरा बृहत्तर भयो, यथार्थमा अत्यन्त सामान्य कुरा हो र त्यो सामान्य कुरालाई पनि बाहिर चाहिँ अलिक भयावह, अलिक ठुलै जस्तो देखिएकोले मैले हार्दिकतापूर्वक गएको हो। यो मेरो मानवीय कमजोरी होइन, यो मेरो चाहिँ नि मभित्रको चाहिँ नि ग्रेटनेस हो भनेर मैले प्रस्तुत गरेको हो, ताकि दुनियाँले मलाई के देख्छ, नकारात्मक देख्छ या वाहियात देख्छ या अर्थहीन देख्छ। अब देश पनि देख्नु सक्छ मानिसले, तर त्यतातिर म ख्याल गर्दिनँ र म एउटा मान्छे हुँ, मानव हुँ र मानवलाई सम्मान गर्नुपर्छ। र मानवभित्रको अब भगवान् छ कि दानव छ कि त्यो अर्को कुरा हो, त्यो उनीहरूको पाटो कुरा। तर मेरो मन शुद्ध छ, पवित्र छ, त्यसकारण अरूको अगाडि पनि म त्यसरी नै आफूलाई प्रस्तुत गर्छु र गर्दै आएको छु। र आज पनि हिजो पनि मैले त्यही गरेर आएको छु। त्यसकारण त्यही अनुसार बुझिदिनु हुन म मेरा शुभेच्छुक मित्रहरूलाई अनुरोध गर्दछु। गजेन्द्र नेम्बाङ चाहिँ साह्रै लचिलो भएको पनि होइन, गजेन्द्र नेम्बाङ चाहिँ साह्रै चाहिँ नि कमजोरीपना देखाएको होइन, त्यसरी बुझ्नु हुँदैन। यो हामीले राम्रो काम गरेको हो, पुण्य काम गरेको हो, त्यसरी नै मान्छे भएर बाँच्नुपर्छ। किनभने यो जिन्दगीको टुङ्गो हुँदैन, कतिखेर मरेर जानुपर्छ कसैले थाहा छैन। त्यसकारण जिन्दगी रहन्जेलसम्म, जिन्दगी भइन्जेलसम्म अरूकोलाई सम्मान प्रेम गर्नुपर्छ। क्रोध, लोभ, अहङ्कार, ईर्ष्या, जलन हामीले देखाउनु हुँदैन। अरूले के गर्छन् त्यो उनीहरूको सरोकारको विषय भयो। हाम्रो तर्फबाट चाहिँ सबैलाई सेवारो, सबैलाई नमस्ते नमस्ते, सबैलाई जय मनोक्रान्ति भनेर अगाडि बढ्ने। हामी त्यही यात्रामा हिँडिरहेको एउटा यात्री हो। हाम्रो मन, वचन, कर्म सबै पवित्र हुन्छ, हृदय पनि पवित्र हुन्छ र हामीले बोलेको कुरा पनि पवित्र हुन्छ। कसैलाई चाहिँ अशुद्ध यानि कि अरूको कुभलो सोच्ने कुरा आउँदैन। त्यसले गर्दाखेरि चाहिँ नि मैले चाहिँ नि त्यही नीति अन्तर्गत मैले चाहिँ नि नरनाथ गौतमलाई हिजो भेटेर त्यहाँ पुगेर हामी इन्टरभ्यू दिएको हो, 20-22 मिनटको। त्यस्तो इन्टरभ्यू अरू पनि जाला, तर जे भए पनि के अरे प्रेमले जित्ने हो, शत्रुलाई होस् या क्रोधलाई जित्ने एउटै मात्र उपाय हो, त्यो प्रेम। प्रेम र करुणाले जित्न सकिन्छ, तर क्रोधको विरुद्ध क्रोधै लानु हुँदैन। क्रोधै ल्यायो भने समस्या झन् विकराल हुन्छ, मानव जातिको लागि त्यो क्षति हुन्छ। त्यतातिर जानु हुँदैन भन्ने मेरो महान र पवित्र सोचले गरेको हो। कतिले के बुझ्छन्, कतिले के लिन्छन् त्यो आफ्नो ठाउँमा छ, तर जे होस् मैले यो सोच गरेर गरेको गरेर मैले नियमित अपडेटहरू चाहिँ नि यहाँहरूसम्म प्रस्तुत गरेँ। नरनाथ गौतमसँग सम्बन्धितको कुरा हिजो भएको पनि मैले राखेँ, क्लियरिफिकेसन दिँदैछु र भाइरल टिमसँग भइरहेको कामहरू पनि गरेछु। आज चाहिँ त्यहाँ एउटा सहयोग गर्ने अपाङ्गलाई भन्ने कार्यक्रम थियो। सृष्टि तामाङको खबर अनुसार त्यो आज सम्भव नभए पनि भोलि होला, पर्सि होला, खबर आउला, खबर आएको ठाउँमा जानुपर्छ, त्यो आफ्नो ठाउँमा छ र हामी एकदम ठिकठाक छौँ। हाम्रा शुभेच्छुक मित्रहरू संसारले अहिले चिन्नुहुन्छ हामीलाई। भाइरल भएपछि चाहिँ हामीलाई चाहिँ नि मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म, भारतदेखि एसियाभरि, युरोपभरि, संसारभरि, अमेरिकासम्म, चाइनासम्म हामीलाई चिन्नुहुन्छ। हजुरहरूले हेरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा हाम्रो तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु र सफलताको म हार्दिक कामना गर्दछु र यस्तो कार्यक्रमहरूमा सधैँ म आइरहने बाचा गर्दछु। सकेसम्म युट्युबमा चाहिँ म यसरी चाहिँ तपाईँहरूको अगाडि आउनु थालेको चाहिँ धेरै भएको छैन, त्यस्तै एक महिना पनि भएको छैन, तर अब चाहिँ नियमित रूपमा अझै राम्रो गर्दै जाने सपना छ, भिजन छ। र म एकजना योगी हो, गजेन्द्र राज नेम्बाङ चाहिँ म योगीमा दीक्षित भएको चाहिँ 2063 सालदेखि हो र 5 वर्ष मैले लिडरसिप कोर्स गरेको छु मनोक्रान्तिमा र अहिले आफूलाई बदलेर संसार बदल्ने एउटा महान अभियानमा सरिक भएर लडिरहेको छु। यसै क्रममा आइपरेको हो म माथि भाइरल भन्ने अभियान पनि, भाइरल पनि सृष्टि तामाङसँग र अर्को त्यसैले तानेर ल्याएका, सृष्टि तामाङले नै तानेर ल्याएकाहरू हुन् यो जे जति मिडियामा आइरहेको उतार चढावहरू। तर ती उतार चढावहरूलाई समस्याको रूपमा लिएर, स्वाभाविक रूपमा लिएर, समस्याको रूपमा नलिएर अत्यन्तै सामान्य र स्वाभाविक क्रियाको रूपमा लिएर मैले अहिले डिल गरिरहेको छु। मैले चाहिँ त्यसलाई सामना गरिरहेको छु र सफल पनि भइरहेको छ। यसको पछाडि हजुरहरूको आशीर्वाद छ, शुभेच्छा छ, शुभकामना छ, तपाईँहरूको चाहिँ सदिच्छा छ। यसले हामीलाई ऊर्जा प्रशस्त दिइरहेको छ र जिन्दगी राम्ररी व्यतीत भइरहेको छ। हामी बाँचुन्जेलसम्म हाँसेर, नाचेर, गाएर जिन्दगी बिताउने हो र भोलि पर्सि निकोर्सी हामीले चाहिँ आफ्नो सामाजिक अभियानका कामहरू, कर्तव्यहरू, जति पनि आइलाग्ने कामहरूलाई थप सशक्त ढङ्गले, व्यवस्थित ढङ्गले अगाडि बढाइनेछ र बढाउँदै पनि छु। र जति जति समस्या आउँछ त्यसलाई हामीले तपस्याको रूपमा लिएर, स्वाभाविक रूपमा लिएर चाहिँ हार्दिकतापूर्वक त्यसलाई सामना गरिनेछ। त्यसलाई चाहिँ कहिल्यै पनि अतालिएर, कालिएर या ठुलो समस्या भनेर हामी गर्नेवाला छैन, गरेको पनि छैन। त्यसरी नै मैले ह्यान्डल गरिरहेको छु कुराहरूलाई। आउनु त आएकै हो चुनौतीको रूपमा, समस्याको रूपमा, तर तिनीहरूलाई यो बलियो मनले, यो ज्ञानले ओतप्रोत भएको जिन्दगीले हार्दिकतापूर्वक मैले सामना गरिरहेको छु या टुङ्ग्याइरहेको छु। मलाई आशा अनि विश्वास छ शुभेच्छुक मित्रहरू लगायतले, साथीभाइहरूले पनि यसरी नै हार्दिकतापूर्वक, सौहार्दपूर्ण, एकदम सरल ढङ्गले बुझिदिनु भएको छ, बुझिरहनु भएको छ भन्ने कुरा मलाई विश्वास लागेको छ। र अन्त्यमा जाँदा जाँदै हजुरको दिन सुखमय रहोस् र म के अरे जोडले एकचोटि हाँसेर तपाईँसँग बिदा लिन्छु। नमस्ते, सेवारो, जय मनोक्रान्ति। हा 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 हा। जय मनोक्रान्ति। नमस्ते।